यो देशको आम नागरिक, एउटा यो देशको एउटा युवा, एउटा गर्विलो इतिहाससहित सबै चुनौतीलाई पार गर्दै अगाडि बढेको सङ्गठनको एउटा सदस्यको हिसाबले अप्ठ्यारो समयमा केही कुराहरू राख्न वाञ्छनीय ठानेको छु। म एउटा युवाको नाताले यो राष्ट्र समृद्ध भएको हेर्न चाहन्छु। म यो राष्ट्र बनेको हेर्न चाहन्छु। म मेरा दाजुभाइ दिदीबहिनीहरू यो समाजमा मिलेर बसेको हेर्न चाहन्छु। म मेरा दाजुभाइ दिदीबहिनीहरू सुरक्षित महसुस गरेर रात दिन आफ्नो भूमिमा यो देशमा एउटा निडरका साथ अगाडि बढेको हेर्न चाहन्छु। मैले त्यही ढङ्गको समाज निर्माण हुनपर्छ भन्ने परिकल्पना गरेको छु। मैले स्वाभाविकै रूपमा मैले एउटा राजनीतिक दलको विचार बोक्छु, मैले राजनीतिक विचार बोकेको छु, तर स्वाभाविकै रूपमा आम दलहरूले सबैले दलीय व्यवस्थामा आइसकेपछि सबै राम्रा काम गरे भनेर म एउटा युवाको नाताले म भन्न सक्दिनँ। हिजोका परिस्थितिहरू, हिजोको विकसित रूपहरू हेर्ने हो र त्यसपछिको देशको समृद्धिको एउटा यात्रा हेर्ने हो भने हामी फरक एउटा तवरले अगाडि बढेकै छौँ। चाहे हाम्रो सार्वभौमिक सत्ताको कुरा होस्, चाहे हाम्रो आन्तरिक एउटा प्रशासनिक कुराहरूको एउटा स्थायित्वको कुरा होस्, अथवा हामी आम नेपालीको अमन चयन र एउटा सद्भावको कुरा होस्, यी सबै चिजमा चाहिँ हामी एकताबद्ध थियौँ। यो देशमा किन पटक पटक यस्तो भइरहन्छ, म एउटा युवाको नाताले प्रश्न गर्न चाहन्छु। यो देश अलि समृद्धिको दिशामा गयो कि अलिअलि विकासको गतिमा गयो कि भन्ने एउटा त्यो किसिमको अनुरूपमा देश अगाडि बढ्छ, फेरि देशमा किन अस्थिरता निम्तिन्छ? कसको डिजाइनमा अस्थिरता निम्तिन्छ? कसको इसारामा यो हाम्रा देशमा चाहिँ यसरी अस्थिरता मच्चिरहन्छ? यो प्रश्न तपाईँ हामीले गर्न पर्नेछ। र एउटा विद्यार्थीको नाताले, एउटा युवाको नाताले मैले भन्न चाहन्छु, आज साथीहरूले जसरी दलमा लागेको मान्छेलाई दोषी करार गरिरहनु भएको छ, एउटा दलमा विचार राखेकै आधारमा दोषी करार गरिरहनु भएको छ, म यो कुरामा सहमत छैन। मेरो विचार हो, म सैद्धान्तिक रूपमा नेकपा एमालेको जनवर्गीय सङ्गठन अनेरा सोभिमा आबद्ध छु, तर म यो देशलाई माया गर्छु गर्दिनँ भन्दा म दलभन्दा धेरै म यो राष्ट्रलाई माया गर्छु, यो समाजलाई माया गर्छु, म यो देशका सम्पदालाई माया गर्छु, म मेरो सार्वभौम सत्तालाई माया गर्छु। जसरी चोक चोकमा बसेर, जसरी मिडियाका वालहरूमा बसेर, जसरी सामाजिक सञ्जालमा मान्छेलाई दोषी करार गरेर हिँडिँदैछ, के यो हामीले समाजलाई सकारात्मक दिशा दिइरहेका छौँ? आज के सबै चिज ठिक चलिरहेको छ? सामाजिक सञ्जालको भिडले सही दिशा दिइरहेको छ? जेनजीका साथीहरू जो 28 वर्ष मुनिको साथीहरूले, जसले उहाँहरूले एउटा यो देशमा भ्रष्टाचार भयो, देशमा कुशासन भयो भन्ने किसिमको अनुभूति गर्नुभयो, उहाँहरूले गरेको आन्दोलनमा हामीले सुरुमै ऐक्यबद्धता जनायौँ। सुरुमा ठिक छ तपाईँहरूको आन्दोलन भन्यौँ, र त्यो पछाडि जसरी जुन किसिमको गतिविधि भयो, जुन किसिमको घुसपैठ भयो, जुन किसिमको रातारात सत्ता परिवर्तनका खेलहरू चले, जुन किसिमका सत्ता परिवर्तनमा पात्रहरू कुन कुन क्यारेटका छन् भनेर चिट्टा ताने जसरी तान्न खोजियो, सरकार परिवर्तन सरकारमा कुन मान्छे राख्ने भनेर तोला जोखे जसरी जसरी क्यारेट छुट्याउने काम गरियो, त्यसले तपाईँहरूको आन्दोलनलाई ठिक गर्यो? तपाईँहरूको आन्दोलन यो देशको व्यवस्थालाई ठिक गर्यो? आज तपाईँ हामीले मन्त्रीमण्डल हेरिरहेका छौँ, प्रधानमन्त्री हेरिरहेका छौँ, यो सरकारको अहिलेको क्रियाकलाप र कार्य हेरिरहेका छौँ। कुन कुन फाउन्डेसनको नेतृत्व गरेका साथीहरू आज मन्त्री चलाइरहनु भएको छ, कुन कुन फाउन्डेसनबाट चाहिँ चलेका मान्छेहरू चाहिँ यहाँ अहिले मन्त्री भइरहनु भएको छ। म यति अनुरोध गर्न चाहन्छु, आज बारबारा फाउन्डेसनबाट परिचालित मान्छेहरू त्यहाँ गएर राज्यको सत्तामा पुगे, राज्यको सत्तामा पुगेर आज ढाका टोपी र दाउरा सुरुवालमा सजिएका छन्। पोसाकमा रहेका विद्यार्थीमाथि गोली प्रहार भयो, त्यो बेठिक छ भन्यौँ, त्यो बेठिक हो भन्छौँ अहिले पनि। र त्यति हुँदाखेरि पनि मैले सोचेँ अब जेनजीका साथीहरूले आन्दोलन गर्नुभयो, अब साथीहरू यो नेतृत्वमा हुनुहोला, मन्त्रीमण्डलमा हुनुहोला, प्रधानमन्त्री हुनुहोला भनेको पुराना प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीभन्दा जेठा मान्छे लगेर प्रधानमन्त्री बनाउनु भयो। यही हो हामीले खोजेको। नेपालको संरचनाले निर्णय गर्नुभन्दा अगाडि भारतीय मिडियाहरूले फलानु प्रधानमन्त्री हुँदैछ भनेर कसरी भन्न सक्छ? तपाईँ हामीलाई जुदाउने किसिमको प्रयास भइरहेको छ, तपाईँ हामीलाई एक अर्काको दुश्मन भनिरहेका छन्, त्यो होइन साथीहरू। तर तथापि फेरि कुनै किसिमको गलत क्रियाकलाप हुन्छ भने त्यसमा अनेरा आसोबी चुप लाएर चाहिँ बस्दैन। यो देशको सार्वभौम सत्तालाई चिनाउने हाम्रो सम्पदा, हाम्रो संस्कृतिलाई प्रवर्धन गर्ने चिनारीका रूपमा रहेका सम्पदाहरूमाथि जसरी आगजनी भयो, के जेनजीले आगजनी गर्नुभयो? के त्यो साथी यो देशको सार्वभौम सत्ता बुझेको साथी हो? त्यो देशले त्यो मान्छेले यो देशको भावना, यो देशको समाज, यो देशलाई माया गर्छ? आज आफ्नो सम्पदा माथि आगो झोस्न सक्नेले, आज आफ्नो जन्म दिने आमा मार्न सक्नेले, आज आफ्नो देशलाई बुट मचाउन सक्नेले यो देश परिवर्तन गर्छ, यो देशमा सुशासन कायम गर्छ भनेर हामीले पत्याउन सक्छौँ भन्दाखेरि सक्दैनौँ। समाज विभाजित हुनु हुँदैन। आज कुनै एउटा व्यक्तिको लहरमा, सामाजिक सञ्जालले ल्याएको लहरको भरमा जाँदाखेरि आज युक्रेनको हालत के भइरहेको छ? के हामीले खोजेको त्यस्तै हो? के हामीले खोजेको आपसी द्वन्द्व हो भन्दाखेरि होइन। आज फेरि राज्यका प्रणालीहरूलाई त्रसित बनाएर, यो राज्यका संयन्त्रहरूलाई त्रसित बनाएर जुन किसिमको प्रतिशोध सान्ने किसिमका क्रियाकलापहरू भइरहेका छन्, त्यसको विरुद्धमा आज साथीहरू जो यहाँको जेनजी आन्दोलनको हाइजाकर भइरहनु भएको छ, जो साथी हाइजाकर भएर म जेनजीको हर्ताकर्ता हुँ भनिरहनु भएको छ, उहाँ साथीहरूलाई म प्रश्न गर्न चाहन्छु। आज पनि समाज त्रसित महसुस भयो। समाज एउटा व्यक्तिले यो राज्यका प्रणालीहरू, अनाधिकृत व्यक्तिले राज्यका प्रणालीहरूमा निर्देशन दिन थाल्यो। यो देशको प्रधानमन्त्री भन्दा बढी निर्देशन उसले दबाब सिर्जना गर्न थाल्यो। चोक चोकमा मान्छेलाई दोषी करार गर्न थाल्यो। एउटा मान्छेले आफू व्यापार गरेर म कमाउँछु भन्ने वातावरणबाट त्रसित हुन थाल्यो। विदेशी लगानी आउने वातावरण भएन। हाम्रा देशका सम्पदाहरू जल्न थाले। हाम्रा देशका सम्पदाहरू फेरि सूचना सुरक्षित नहुने परिस्थिति निर्माण भयो। देशका सूचनाहरू, डाटाहरू मागिन थालियो। देशका सूचनाहरू बिक्ने हुन् कि भन्ने त्यो किसिमको जासुसीको काम हुने हो कि भन्ने चिन्ता जाग्यो। त्यही भएर अब भन्यौँ, अब यो अराजकतालाई, यो अराजकताबाट यो देशलाई मुक्त गर्नुपर्छ, यो समाजको त्रसित वातावरणलाई मुक्त गर्नुपर्छ भनेर हामी फेरि सडकमा आएका छौँ। हामी आउँछौँ सडकमा। हामीले भन्यौँ पटक पटक मर्न तयार भएका मान्छेहरू हौँ, कफन बाँधेर हिँडेका मान्छेहरू हौँ। हामीलाई साथीहरूले हुङ्गार छोडेका भरमा डराउँछौँ भन्ने किसिमको होइन। हामी हिजोदेखि यो समाजको लागि, यो देशको लागि शिरमा कफन बाँधिसकेका मान्छे हौँ, मर्न तयार छौँ। यो समाज, यो देशलाई डढेलो लाउनेहरू, यो देशमा आगो लाउनेहरू, यो देशलाई खरानी बनाउनेहरू फेरि छाती फुलाएर हिँड्ने र निर्दोष रहेको एउटा युवा, निर्दोष रहेको एउटा सकारात्मक चिन्तन राख्ने युवा त्यो चाहिँ कुनामा लुकेर म दोषी हुँ कि भनेर बसिरहने भन्ने वातावरण हुन सक्दैन। अहिलेको गृहमन्त्रीले त झन् उहाँहरूले यो हनिमुन पिरियड नसकिँदै उहाँहरूले जुन किसिमको चाहिँ रवैया देखाइरहनु भएको छ, जुन किसिमको तरिकाले उहाँहरूले कार्यशैली अपनाइरहनु भएको छ, जुन किसिमको प्रतिशोध सान्ने किसिमको कार्यशैली अपनाइरहनु भएको छ, उहाँले यो देशलाई, यो समाजलाई गृह युद्धमा लैजाने किसिमको षड्यन्त्र हो कि गृहमन्त्रीले नै त्यो किसिमको षड्यन्त्र हो कि भन्ने किसिमको भान भइरहेको छ। आज साथीहरूले केपी शर्मा ओली दोषी करार, अर्को कुनै मान्छे दोषी करार भन्दाखेरि सुरक्षा निकायका पुलिसहरू पनि कम्तीमा बुझ्यौँ भने त्यो किसिमको एउटा साथीहरूलाई पनि फाइदाजनक नै हुन्छ। सिडिओ कार्यालयले सुरक्षा परिषदको बैठक बोलाउँछ र आवश्यक पर्दा त्यहाँको परिस्थिति प्रतिकूल बन्यो भने सुरक्षा परिषद सिडिओ कार्यालयले निर्देशन दिन्छ। त्यहाँपछि त्यहाँको खटिएको कमान्डरले, त्यो कमान्डरले आवश्यकताको आधारमा त्यहाँ गोली प्रहार गर्छ। आज साथीहरूले भनिरहनु भएको छ त्यति हुँदा चाहिँ माथि थाहा हुँदैन, अर्को थाहा हुँदैन भन्ने किसिमको कुरा पनि छ। धेरै कुराहरू आज तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको घरमा के हुँदैछ भन्ने कुरा थाहा नहुन सक्छ, घटना घटिसकेपछि पनि थाहा भएको हुन सक्छ। त्यही भएर साथीहरूलाई म भन्न चाहन्छु, निर्देशन दिने कुरा राज्यका पोलिसीभित्र हामीले राज्यका सबै अङ्गहरू छुट्याएका छौँ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै चिज छुट्याएका छौँ। आज सामाजिक सञ्जालबाटै कार्यपालिकाको निर्णय गर्ने, सामाजिक सञ्जालबाटै व्यवस्थापिकाको निर्णय गर्ने, सामाजिक सञ्जालबाटै न्यायपालिकाको निर्णय गर्ने हो भने यो राज्य विधिको शासनमा जान्छ, यो राज्यप्रति आम जनताको भरोसा टिक्छ। म यति कुराहरू भन्न चाहन्छु। सबै आम युवा साथीहरूलाई संयमित हुनको लागि म अनुरोध गर्न चाहन्छु। आज तपाईँहरूले जसरी फलानाको घर जलाइदिन्छु, फलानालाई ठिक पार्छु भन्ने किसिमको जुन किसिमका साथीहरूलाई अभिव्यक्ति दिँदै हुनुहुन्छ, साथीहरू कालान्तरमा यी चिज आफूतिर फर्क्यो भने त्यतिखेरको परिस्थिति फेरि झन् अप्रिय हुन सक्छ। कुनै त्यस्तो यो देशमा हामीले अराजकता मचाउने किसिमको हामीले कहिले पनि सोचेनौँ। आज राज्यमा बसेका जुनसुकै ओहदामा बसेका मान्छेहरूलाई पनि आज साँच्चीकै त्यो गलत नियतले सङ्गठित शक्ति त्यसरी परिचालित हुने हो भने तपाईँहरूले अस्ति हुलमुलमा गरौँ, हामीले त्यस्तो परिचालित हुने हो भने अहिले पनि त्यस्ता घटनाहरू घट्न सक्छन्। तर हामी के भन्छौँ भने आज राज्यको निकायहरूमा साथीहरूको प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले यो राज्यमा आम जनतालाई चित्त बुझ्ने काम गर्नुहोस्, आम जनताको मन जित्ने काम गर्नुहोस्, आम जनतालाई भरोसा दिने काम गर्नुहोस्। हामी प्रतिपक्षमा छौँ, हामी अहिले तल सडकमा बसेका छौँ, हामी हेरिरहेका छौँ। तपाईँहरूले आफ्नो कार्यकाल सम्पन्न गर्नुहोस्, निर्वाचन गराउनुहोस्, निर्वाचनको प्रक्रियामा जानुहोस्। त म अनुरोध गर्न चाहन्छु कि केपी शर्मा ओलीलाई सत्तामा नहुँदाखेरि पनि केपी शर्मा ओलीलाई गाली गरिरहने, सत्तामा हुँदाखेरि पनि केपी ओलीलाई गाली गरिरहनु पर्ने हो भने तपाईँहरूले सत्तामा भएको अर्थ के हो?
यो कुरामा तपाईहरु सबै साथीहरूले सचेतनापूर्वक लाग्नुभयो भने तपाईहरुको आन्दोलन एउटा टुङ्गोमा अगाडि बढ्ला। त्यसपछि 6 महिनापछि अहिलेको फागुन 21 गते चुनावको मिति तोकिएको छ। चुनावको सरकारले चुनावको मिति तोक्छ, तर समाजमा फेरि त्रसित वातावरण सिर्जना गरिरहेको छ। दलसहितको निर्वाचन हुने होला कि सरकारले आफू आफूमा मात्रै निर्वाचन लड्छ? आज दलका मान्छेहरूलाई जसरी झोले भनेर चाहिँ चित्रण गरिरहनु भएको साथीहरूले, म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु के फागुन 21 गतेको चुनावमा एक्लै जाने हो, दल बनाउने होइन, दलको निर्वाचनमा जाने होइन? त्यतिखेर तपाईँहरूलाई झोले भनेर हामीले ट्रोल बनायो भने कस्तो हुन्छ? यो कुरा पनि हेक्का राखौँ। त्यही भएर साथीहरू, एउटा तपाईँहरूले बललाई भित्तामा हान्नुभयो भने फर्किन्छ, यो कुराहरू हेक्का राख्नुको लागि अनुरोध गर्दै समाजमा भाँडभैलो मचाउने, समाजलाई विभाजित गराउने र समाजमा कसैलाई दोषी करार गर्ने क्रियाकलाप भयो भने अब अनेरास्ववियु चुप्लाएर बस्ने छैन। साथीहरूलाई पनि संयमित हुनको लागि अनुरोध गर्दै सबै साथीहरूलाई आज हामीले हिजो यो परिसरमा बुझाएको सबै त्यो जाहेरीहरू आज अनेरास्ववियुका देशैभरिका साथीहरूले सबै जिल्ला प्रहरी कार्यालयहरूमा, सबै देशैभरिका प्रहरी प्रशासन कार्यालयहरूमा त्यही जाहेरीहरू जो यो विदेशी एजेन्टहरू विदेशीको इसारामा यो हाम्रो देशको सम्पदा जलाउनेहरूका विरुद्धमा मुद्दा दर्ता गर्दैछ, जाहेरी दर्ता गर्दैछ र त्यो किसिमको सबै साथीहरू दबावमूलक किसिमले एउटा ऊर्जाशील तरिकाले लाग्नको लागि अनुरोध गर्दै कुनै साथीहरूलाई त्यस्तो किसिमको कसैमाथि पनि तपाईँहरूले बेठिक काम नगर्नुहोस्, कसैमाथि पनि नराम्रो काम नगर्नुहोस्, तर नराम्रो कार्य गरे, नराम्रो कार्य छर छिमेक समाज कतै संरचनामा देख्नुभयो भने त्यसको लागि प्रतिकारमा उत्रिनको लागि पनि हार्दिक अपिल गर्दै यो देशलाई जोगाउनको निमित्त, यो देशको प्रणाली जोगाउनको निमित्त सबै साथीहरू एकजुट हुनको लागि अनुरोध गर्दै सबै विद्यार्थी सङ्गठन, सबै युवा सङ्गठन साथीहरूलाई पनि हार्दिक अपिल गर्न चाहन्छु।